अस्ट्रेलिया जाने खर्च जुटाउन राइस कुकर मर्मतकर्तालाई हनी ट्र्यापको जाल, 10 लाखमा डिल, 3 लाखको चेक लिनासाथ पक्राउ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर, कमेन्ट, लाइक गर्न पनि नभुल्नुहोला। चितवन रत्ननगर नगरपालिका 8 घर भएर कुलेश्वर बस्ने अस्मिता आचार्य अहिले जिल्ला प्रहरी परिसर काठमाडौँका हिरासतमा छिन्। उनीमाथि लागेको आरोप हो हनी ट्र्याप, अर्थात् पुरुषलाई जालमा पारेर रकम असुल गर्न खोजेको आरोप। 28 वर्षीय आचार्यले 50 वर्षीय पुरुषलाई हनी ट्र्यापमा पारेको आरोपमा माघ 22मा पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताए। अनुसन्धान कार्यालयको पत्रको आधारमा काठमाडौँ प्रहरीले उनीविरुद्ध आपराधिक लाभ लिन खोजेको कसुरमा अनुसन्धान गरिरहेको छ। करिब 4 महिना अघि अस्मिता कुलेश्वर स्थित एक इलेक्ट्रोनिक सामग्री मर्मत पसलमा जान्छिन्। त्यहाँ उनले राइस कुकर मर्मत गरिदिन भनिन्। राइस कुकर मर्मतकर्ताको फोन नम्बर लिइन्, कुरा गर्न थालिन्। अर्को पटक उनी हटपट मर्मत गराउन गइन्। मर्मतकर्तासँग उनले ऋण सापट लिन थालिन्। सुरुमा 4-5 हजार ऋण लिएपछि उनले 2 लाख रुपैयाँ मागिन्। पसल सञ्चालकले 2 लाख रुपैयाँ दिन आनाकानी गरेपछि उनलाई अस्मिताले ठमेलमा गएर सँगै खाजा खान आग्रह गर्छिन्। एकपटक उनीहरूले ठमेलमा गएर खाजा खाएको अनुसन्धानमा संलग्न उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी रोशन खड्काले बताए। अस्मिता जाल बिछाउँदै थिइन्। एक दिन उनले प्रस्ताव गरिन्, सिनामङ्गलतिर एउटा होटेलमा गएर बसौँ। दुवैजना होटेलमा पुग्छन्। होटेलमा गएपछि अस्मिताले रकम नदिए बलात्कार मुद्दामा फसाउँछु भनेपछि पुरुष छाँगाबाट खसे झैँ भए। अस्मिताले पुरुषसँग 10 लाख माग्न थालिन्। 4 दिनसम्म पैसा नदिएपछि राइस कुकर मर्मतकर्ताको छोराको फेसबुक म्यासेन्जरमा म्यासेन्जर गरेर उनले भनिन्, तिम्रो बुवाले मलाई बलात्कार गरेको छ, प्रहरी कहाँ उजुरी लिएर जान्छु। त्यसपछि मर्मतकर्ताको परिवारमा हल्ला खल्ला फैलियो। उनी 10 लाख दिन राजी भए। 3 लाखको चेक दिएर एक हप्तामा दिने सहमति गरे। घटनाबारे जानकारी पाएपछि अस्मितालाई 3 लाख चेक दिएको अवस्थामा चेकसहित पक्राउ गरिएको एसपी काजी कुमार आचार्यले बताए। आरोपीको बयान, अस्ट्रेलिया जाने खर्च जुटाउन योजना बनाए। अस्मिताले अस्ट्रेलिया जाने खर्च जुटाउन मर्मतकर्तालाई हनी ट्र्यापमा पार्ने योजना बनाएको प्रहरीलाई बताएकी छिन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेकी छिन्, श्रीमान अस्ट्रेलियामा हुनुहुन्छ, म पनि जाने तयारीमा थिएँ, पैसाको खाँचो थियो। हनी ट्र्यापलाई उनले खर्च जोहो गर्ने माध्यम बनाएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको अनुसन्धानमा संलग्न डीएसपी खड्काले बताए। अस्मिताले बीबीएसम्मको अध्ययन समेत गरेकी छिन्। काठमाडौँ महानगरपालिका 13 कुलेश्वर बस्ने अस्मिता विरुद्ध प्रहरीले अदालतबाट आपराधिक लाभ लिन नहुने कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। यहाँलाई यो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।